जो जति कुरा लगाएछ त्यो जम्मा निरर्थक हो। यो चाहिँ सरासर मतलब चाहिँ झुट हो। मतलब चाहिँ वडा अध्यक्षकोलाई बदनाम गर्नको लागि उहाँहरूले यो गर्नुभएछ। मतलब चाहिँ
तर त्यहाँ अधिकांश स्थानीयहरूले, वृद्ध वृद्धाहरूले बताइरहनु भएको छ, वडा अध्यक्षले आफै आएर, वडा अध्यक्ष आफू र उहाँको छोरासहित आएर चाहिँ ती पीडित युवकलाई चाहिँ धकेलेर तानेर रुखमा बाँधेर।
यो कुरा पुरापुरी निरर्थक हो। हामीले गरेको
सही सत्य हो के त? सबै निरर्थक हो भने, निराधारै कुरा हो भने?
सही सत्य कुरा यो हो, जुन सडकबाट सरकारको पैसा लागिसकेछ त्यो सडकलाई उहाँले मिचेको हो। चारैतर्फ बारले चाहिँ ढाकेको थियो, मान्छेहरूले आवत जावत जान दिएन। त्यो मान्छेको आवत जावत नजाँदाखेरि मान्छेहरूको उम्र सलाह बढ्यो र सबैबाट 35-40 बिघामा रोड बनिसकेपछि
होइन, मैले त्यता जोड्न चाहिनँ। युवकलाई चाहिँ बाँधिएको घटना सार्वजनिक भएको छ। कदाचित यो घटनाको छानबिन भयो, यदि तपाईँ दोषी ठहरिनु भयो, तपाईँले ती युवकलाई बाँधेकै रुखमा बाँधेको हो भनेर चाहिँ छानबिन समितिले वा निकायले ठहर गर्यो भने तपाईँ सजाय भोग्न तयार हुनुहुन्छ?
सुन्नुहोस्, म त बाँधेकै होइन र मतलब चाहिँ मेरो केही पूर्व ज्योति मतलब चाहिँ ढङ्ग पनि छैन त्यसोको गर्नको लागि।
कसले बाँधेको त त्यो भनिदिनुहोस् न, तपाईँले बाँधेको होइन भने।
कसै जनताले भनेको हो, जनताले मतलब जनताको अब कसले गर्यो मतलब त्यसो भिडमा थियो, उमार चाहिँ सही मान्छेको मतलब भिड थियो र सो मान्छेमा कसले गर्यो कसले गर्यो त्यो थाहा होइन।
को जनताले बाँधेको हो? तर बाँधियो युवकलाई रुखमा।
बाँधेको पनि होइन, रुखमा
अहिले नै तपाईँले भन्नुभयो कि त्यहाँ कसले बाँध्यो कसले बाँध्यो मैले देखिनँ, बाँधिएको हो।
रुखमा बाँधेको होइन, अनि रुखमा बाँधेको त्यसलाई हात समाएर मात्रै बाहिर लगाएको, त्यो जो आफ्नो जो गम्छाले।
कहाँ बाँधिएको हो? अनि तपाईँको कुरा दोहोरो आउँदैछ क्या अध्यक्षजी। अहिले तपाईँले भन्नुभयो, अहिले एकछिन सुन्नुहोस् न तपाईँ, होइन तपाईँले के भन्नुभयो कि युवकलाई कसले बाँध्यो बाँधेन, जनता 100 जनाको भिड थियो तर बाँधिएकै हो नि।
मेरो कुरा दोहोरो होइन, सुन्नु, बाँधेको होइन, उसलाई मतलब आफ्नो गम्छाले ऊ आफै मतलब चाहिँ लटपटाएर चाहिँ भिडियो क्यामेरा बनाएर मतलब चाहिँ त्यो
तर त्यहाँ भिडियो खिच्ने मान्छेलाई पनि लखेटेको लखेटै हुनुहुन्थ्यो तपाईँले, त्यस्तो कुरा पनि आउँदैछ।
होइन त जो मान्छेलाई भिडियो बनाउने मान्छेलाई लखेट्दाखेरि त्यो भिडियो कहाँबाट आयो? भिडियो आयो कहाँबाट? यो जो सरासर गलत हो। यो वडा अध्यक्षप्रति चाहिँ मतलब चाहिँ अमानवीय मतलब चाहिँ व्यवहार गरेर मतलब उहाँहरूले चाहिँ आरोप लगाउनु भएछ।